नमस्कार सबैजनालाई, तपाईहरूलाई अनलाइन गाइड एक्सप्रेस च्यानलमा स्वागत छ। यदि तपाईको मतदाता नामावलीमा तपाईको विवरण मिस्टेक छ, केही कुरा बिग्रेको छ भने अथवा तपाईहरूले आफ्नो मतदान केन्द्र परिवर्तन गर्न चाहनु भएको छ भने विवाह र बसाइसराईको कारणले तपाईहरूले आफ्नो मतदान केन्द्र परिवर्तन गर्न चाहनु भएको छ भने तपाईहरूले यो भिडियो हेर्नुहोला। म तपाईहरूलाई यो भिडियोमा तपाईको मतदाता नामावलीमा भएको विवरण सच्याउने र तपाईको मतदान केन्द्र परिवर्तन गर्ने तरिका सिकाउन जाँदैछु। तपाईहरूले भिडियो पुरा हेर्नुहोला, म तपाईहरूलाई सम्पूर्ण तरिका सिकाउँछु।
तपाईहरूले मतदाता नामावलीमा आफ्नो विवरण सच्याउन अथवा तपाईहरूले आफ्नो मतदान केन्द्र परिवर्तन गर्नको लागि तपाई आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै एउटा ब्राउजरमा जानुहोला। त्यसपछि तपाईहरूले नेपाल इलेक्सन कमिसन भनेर तपाईले सर्च गर्नुहोला है। नेपाल इलेक्सन कमिसन भनेर तपाईले सर्च गरिदिनु होला आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै एउटा ब्राउजरमा गएर। त्यसपछि तपाईहरूले सर्च गर्नुहोला। त्यसपछि तपाईहरूले फर्स्टमा आएको वेबसाइटमा जानुहोला है। तपाईले election.gov.np भनेर तपाईले सर्च गर्दा पनि हुन्छ है। त्यसपछि तपाईहरूले यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले यसमा क्लिक गर्नुहोला है। मतदाता नामावली प्री रजिस्ट्रेसन र अद्यावधिक भनेको छ, यसमा क्लिक गर्नुहोला है। अनलाइन प्री इनरोलमेन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले यसमा क्लिक गर्नुहोला है। नामावली अद्यावधिक भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईहरूले अहिलेसम्म भोटर कार्ड बनाउनु भएको छैन भने नयाँ दर्ता भनेको छ, यसमा क्लिक गरेर तपाईहरूले आफ्नो नाम भोटर लिस्टमा राख्न सक्नुहुन्छ। यसको बारेमा मैले भिडियो बनाइसकेको छु, तपाईहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ म तपाईहरूलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईहरूले त्यो भिडियो हेरेर तपाईहरूले आफ्नो भोटर कार्ड गराउन सक्नुहुन्छ। तपाईहरूले आफ्नो नाम भोटर लिस्टमा राख्न सक्नुहुन्छ। तपाईको भोटर कार्डमा केही कुरा मिस्टेक छ भने अथवा तपाईले आफ्नो मतदान केन्द्र परिवर्तन गर्न चाहनु भएको छ भने तपाईले यसमा क्लिक गर्नुहोला है। नामावली अद्यावधिक भनेको छ, यसमा क्लिक गर्नुहोला है। मतदाता नामावलीमा रहेको त्रुटि सच्याउन र मतदाता नामावली सार्नको लागि भनेको छ, तपाईहरूले यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले आफ्नो नम्बर राख्नुहोला। त्यसपछि तपाईहरूले यसमा क्लिक गर्नुहोला। यो एरो साइन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा ओटिपी कोड आउँछ, तपाईले त्यो ओटिपी कोड यहाँ राख्नुहोला है। मेरोमा आइसक्यो, तपाईहरूले पनि यसरी राख्नुहोला है। जस्तै मेरो 4088 रहेको छ। त्यसपछि अटोमेटिक भेरिफाई हुन्छ। त्यसपछि तपाईहरूले नयाँ अनुरोध भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले आफ्नो मतदाता नम्बर राख्नुहोला है, भोटर नम्बर राख्नुहोला। तपाईले आफ्नो भोटर कार्डमा भएको नम्बर राख्नुहोला। त्यसपछि तपाईहरूले भेरिफिकेसन नागरिकता नम्बरबाट गर्ने हो कि जन्ममितिबाट गर्ने हो, त्यो अनुसार तपाईले सिलेक्ट गर्नुहोला है। तपाईले नागरिकता नम्बरबाट सिलेक्ट गर्नको लागि तपाईले यसमा क्लिक गर्नुहोला। नागरिकता नम्बर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो नागरिकता नम्बर राख्न सक्नुहुन्छ है। तपाईहरूले जन्ममितिबाट आफ्नो मतदाता नम्बर भेरिफाई गर्नको लागि तपाईले यसमा क्लिक गर्नुहोला। जन्ममिति भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले यहाँदेखि तपाईले आफ्नो जन्ममिति सिलेक्ट गर्नुहोला है। सुरुमा तपाईले आफ्नो जन्मेको साल तपाईले सिलेक्ट गर्नुहोला। तपाई कुन सालमा जन्मिनुभयो त्यो साल तपाईले सिलेक्ट गर्नुहोला यसरी। त्यसपछि तपाईले महिना सिलेक्ट गर्नुहोला है। तपाई कुन महिना जन्मिनुभयो त्यो महिना तपाईले सिलेक्ट गर्नुहोला। त्यसपछि तपाई कति गते जन्मिनुभयो त्यो गते तपाईले सिलेक्ट गर्नुहोला है। त्यसपछि तपाईले खोज्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले अनुसूची छान्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको आवश्यकता अनुसार तपाईले अनुसूची छान्न सक्नुहुन्छ है। तपाईको मतदाता नामावलीमा विवरण मिस्टेक छ भने तपाईले सच्याउनको लागि तपाईले अनुसूची 2 मा सिलेक्ट गर्नुहोला। झुटो विवरण दिएर मतदाता नामावलीमा नाम समावेश गरेको छ भने त्यसलाई उजुरी गर्नको लागि तपाईहरूले अनुसूची 3 मा सिलेक्ट गर्नुहोला। मतदाता नामावलीमा दोहोरो नाम परेको छ भने त्यसलाई हटाउनको लागि तपाईले अनुसूची 4 मा क्लिक गर्नुहोला। तपाईहरूले आफ्नो मतदान केन्द्र परिवर्तन गर्नको लागि तपाईहरूले अनुसूची 6 मा क्लिक गर्नुहोला है। तपाईलाई कुनमा आवश्यक पर्छ त्यो अनुसार तपाईले सिलेक्ट गर्नुहोला। जस्तै तपाईको मतदाता नामावलीमा विवरण मिस्टेक छ भने तपाईले सच्याउनको लागि तपाईले अनुसूची 2 मा क्लिक गर्नुहोला। जस्तै म यसमा क्लिक गरेँ। त्यसपछि तपाईहरूले खोज्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको सम्पूर्ण विवरण यहाँ सो हुन्छ है। तपाईको नाम, तपाईको ठेगाना, तपाईको मतदान स्थल सबै विवरण सबै सो हुन्छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईको कुन ठाउँ मिस्टेक छ
त्यो अनुसार तपाईले सच्याउन सक्नुहुन्छ। जस्तै तपाईको नाम मिस्टेक छ भने तपाईले यसमा क्लिक गर्नुहोला है। जस्तै यहाँ देख्न सक्नुहुन्छ पेन्सिल आइकन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो नाम सच्याउन सक्नुहुन्छ है। तपाईको इङ्ग्लिसमा नाम मिस्टेक छ भने तपाईले इङ्ग्लिसमा पनि सच्याउन सक्नुहुन्छ है। तपाईले आफ्नो पति पत्नीको नाम पनि अपडेट गर्न सक्नुहुन्छ है। तपाईले आफ्नो श्रीमान अथवा श्रीमतीको नाम पनि अपडेट गर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो श्रीमान अथवा श्रीमतीको नाम लेख्नुहोला है। तपाईको मतदान स्थल फरक परेको छ भने पनि तपाईहरूले सच्याउन सक्नुहुन्छ है। पेन्सिल आइकनमा जानुहोला, त्यसपछि तपाईले आफ्नो मतदान केन्द्र सच्याउन सक्नुहुन्छ है। तपाईहरूले अन्य विवरण पनि यहाँ राख्न सक्नुहुन्छ है। यहाँ दिएको मध्ये तपाईहरूले कुनै विवरण तपाईहरूले सच्याउन परेको छ भने तपाईले यसमा क्लिक गर्नुहोला पेन्सिल आइकनमा। त्यसपछि तपाईले विवरण उल्लेख गर्नुहोला है। के कुरामा तपाईले परिवर्तन गर्न चाहनु भएको छ, सच्याउन चाहनु भएको छ, त्यो विवरण तपाईहरूले उल्लेख गर्नुहोला। त्यसपछि तपाईहरूले भेरिफिकेसनको लागि तपाईहरूले नागरिकताको अगाडिको भागको फोटो र पछाडिको भागको फोटो तपाईहरूले अपलोड गर्न पर्ने हुन्छ है। तपाईले नागरिकताको अगाडिको भागको फोटो अपलोड गर्नको लागि तपाईले यसमा क्लिक गर्नुहोला। चुज फाइल भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले नागरिकताको अगाडिको भागको फोटो अपलोड गर्नुहोला है। फोटोको साइज तपाईको 100 केबी भन्दा माथिको हुनपर्छ, यो कुरा चाहिँ तपाईले ख्याल गर्नुहोला। त्यसपछि तपाईहरूले नागरिकताको पछाडिको भागको फोटो अपलोड गर्नुहोला। त्यसपछि बिहा दर्ता प्रमाणपत्र भनेको छ, यो चाहिँ सबैलाई पर्दैन है। तपाईहरूले आफ्नो विवरणमा श्रीमान अथवा श्रीमतीको नाम अपडेट गर्दै हुनुहुन्छ भने तपाईहरूले बिहा दर्ताको प्रमाणपत्र पनि तपाईले पेश गर्नुहोला है। त्यसपछि तपाईहरूले सुरक्षित गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले हेर्न सक्नुहुन्छ दर्ता सफल भयो भनेको छ, यसरी ओके गर्नुहोला है। त्यसपछि तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ अहिले स्ट्याटस पेन्डिङमा रहेको छ है। अहिले अफिसले हेरेको छैन, हेरिसकेपछि रिजेक्ट गर्ने हो कि एप्रुभ गर्ने हो त्यो अनुसार हुन्छ है। अहिले चाहिँ पेन्डिङ रहेको छ, तपाईँको पनि यस्तै हुन्छ है। तपाईहरूले यसलाई डिले पनि गर्न सक्नुहुन्छ, यसमा क्लिक गरेर तपाईहरूले डिले गर्न सक्नुहुन्छ। मेरो चाहिँ कुनै मिस्टेक छैन, त्यस कारणले मैले यसलाई डिले गर्छु। तपाईहरूले चाहिँ यसरी अप्लाई गर्न सक्नुहुन्छ है। म चाहिँ यसलाई डिले गरेँ। त्यसपछि तपाईहरूले आफ्नो मतदान स्थल परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईहरूले फेरि नयाँ अनुरोध भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले आफ्नो भोटर नम्बर राख्नुहोला, मतदाता नम्बर। त्यसपछि तपाईहरूले नागरिकता नम्बर अथवा जन्ममिति सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरूले आफ्नो जन्ममिति यहाँदेखि सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरूले खोज्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले अनुसूची छान्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले अनुसूची 6 मा जानुहोला, मतदाता नामावली सार्ने सम्बन्धी विवरण भनेको छ, ठाउँ सारी भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले खोज्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला है। तपाईको हालको ठेगाना र मतदान स्थल यहाँ लेखेको हुन्छ। त्यसपछि तपाईहरूले सार्नुपर्ने ठेगाना उल्लेख गर्न पर्ने हुन्छ है। तपाईले जिल्ला सिलेक्ट गर्नुहोला, तपाई कुन जिल्लामा सार्दै हुनुहुन्छ त्यो जिल्ला सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरूले गाउँपालिका अथवा नगरपालिका छान्नुहोला। जस्तै म वीरेन्द्रनगर नगरपालिका छाने। त्यसपछि तपाईहरूले वडा नम्बर छान्नुहोला है। तपाईहरूले कुन वडामा आफ्नो मतदान केन्द्र सार्न खोज्नु भएको छ त्यो वडा तपाईले छान्नुहोला है। त्यसपछि तपाईहरूले मतदान स्थलको नाम छान्नुहोला, जस्तै म यसलाई छाने। त्यसपछि तपाईहरूले सार्नुपर्ने कारण सेलेक्ट गर्नुहोला है। तपाईले कुन कारणले आफ्नो मतदान केन्द्र परिवर्तन गर्न चाहनु भएको छ त्यो अनुसार तपाईले सिलेक्ट गर्नुहोला है। तपाई बिहा भएर गएको हो भने तपाईले यसमा क्लिक गर्नुहोला। तपाईले चाहिँ बसाइ सराइको कारणले आफ्नो मतदान केन्द्र परिवर्तन गर्न चाहनु भएको छ भने तपाईले यसमा क्लिक गर्नुहोला। स्थायी तवरले बसाइ सरेको भनेर यसमा क्लिक गर्नुहोला। तपाई चाहिँ बिहा भएर गएको हो भने तपाईले यसमा क्लिक गर्नुहोला, बिहा भई गएको भनेर यसमा क्लिक गर्नुहोला है। म चाहिँ स्थायी तवरले बसाइ सरेको हो भनेर यसमा क्लिक गरेँ। त्यसपछि मिति भनेको छ, यसमा चाहिँ तपाईहरूले आफ्नो बसाइ सराइको सिफारिसमा जुन मिति छ तपाईहरूले त्यो मिति राख्न सक्नुहुन्छ है। तपाईहरू बिहा भएको कारणले आफ्नो मतदान केन्द्र परिवर्तन गर्न चाहनु भएको छ भने तपाईहरूले आफ्नो बिहा दर्ताको सिफारिसमा जुन मिति छ तपाईहरूले त्यो मिति राख्न सक्नुहुन्छ है। म चाहिँ अहिले आजकै मिति राखिदिन्छु। तपाईहरूले चाहिँ आफ्नो बसाइ सराइ अथवा बिहा दर्तामा भएको मिति राख्नुहोला। त्यसपछि तपाईहरूले नागरिकताको अगाडिको भागको फोटो राख्नुहोला है। तपाईहरूले नागरिकताको अगाडिको भागको फोटो राख्नुहोला। त्यसपछि नागरिकताको पछाडिको भागको फोटो राख्नुहोला। त्यसपछि तपाईहरूले बसाइ सराइको फोटो राख्नुहोला। त्यसपछि तपाईसँग अन्य डकुमेन्ट छ भने तपाईहरूले अन्य डकुमेन्ट पनि राख्न सक्नुहुन्छ है। तपाईहरू बिहा भएर मतदान केन्द्र परिवर्तन गर्न चाहनु भएको छ भने तपाईहरूले बिहा दर्ताको प्रमाणपत्र पनि राख्न पर्ने हुन्छ। तपाईले सुरुमा नागरिकताको प्रमाणपत्र राख्न पर्ने हुन्छ, अगाडिको भागको फोटो र पछाडि भागको फोटो राख्न पर्ने हुन्छ। त्यसपछि तपाईहरूले बिहा दर्ताको प्रमाणपत्र राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरूले आफ्नो श्रीमानको नागरिकताको फोटो राख्न पर्ने हुन्छ। यो चाहिँ महिलाको लागि मात्र रहेको छ है। त्यसपछि तपाईसँग अन्य डकुमेन्ट छ भने तपाईले अन्य डकुमेन्ट पनि राख्न सक्नुहुन्छ है। म चाहिँ स्थायी तौरले बसाइ सरेको भने यसमा क्लिक गरेको छु, त्यस कारणले म चाहिँ यसमा चाहिँ नागरिकताको अगाडिको भागको फोटो र नागरिकताको पछाडि भागको फोटो, त्यसपछि बसाइ सराइको प्रमाणपत्र भए पुग्छ है, अरू चाहिँदैन। यसमा बसाइ सराइको कारणले मतदान केन्द्र परिवर्तन गर्न चाहनु भएको छ भने तपाईहरूले नागरिकताको फोटो र बसाइ सराइको प्रमाणपत्र तपाईले पेश गरे पुग्छ। तपाईको बिहा भएको कारणले तपाईले मतदान केन्द्र परिवर्तन गर्न चाहनु भएको छ भने तपाईहरूले नागरिकताको अगाडिको भाग र पछाडिको भागको फोटो, त्यसपछि बिहा दर्ताको प्रमाणपत्र, त्यसपछि श्रीमानको नागरिकताको फोटो तपाईहरूले अपलोड गर्न पर्ने हुन्छ। त्यसपछि तपाईहरूले सुरक्षित गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ सक्सेस भनेको छ, दर्ता सफल भयो भनेको छ। त्यसपछि तपाईहरूले ओके भनेको छ, यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ स्थिति पेन्डिङमा रहेको छ, अहिले अफिसले हेरेको छैन, हेरेपछि एक्सेप्ट गर्ने हो कि रिजेक्ट गर्ने हो त्यो अनुसार हुन्छ। तपाईँको चाहिँ अहिले सुरुमा चाहिँ पेन्डिङमै हुन्छ है। मलाई चाहिँ यो चाहिएको छैन, त्यस कारणले मैले चाहिँ यसलाई डिलिट गरेँ। तपाईँहरू चाहिँ यसरी अप्लाई गर्नुहोला है। तपाईँहरूले अनुसूची 3 र अनुसूची 4 को लागि पनि मैले जसरी गरेको छु त्यसरी गर्नुहोला है। म सबैको भिडियो गराउन सक्दैन, भिडियो लामो हुन सक्छ। तपाईँहरूले मैले जसरी गरेको छु त्यसरी गर्नुहोला है। अप्लाई गर्ने प्रोसेस उस्तै उस्तै रहेको छ, मैले जसरी गरेको छु त्यसरी गर्नुहोला। कुनै कुरा बुझ्नु भएन भने तपाईँले कमेन्ट गर्नुहोला अथवा तपाईँहरूले मलाई फेसबुकमा पनि सोध्न सक्नुहुन्छ है। अरूको लागि पनि तपाईँहरूले त्यसरी गर्नुहोला। आजको भिडियो यति नै रहेको छ। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने तपाईँहरूले भिडियो लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।